जय मसीह, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम क्रिसमस विशेषमा म प्रस्तोता विपन भुजेल यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। गत डिसेम्बर 25 तारिक 2017 का दिन होबार्ट नेपाली चर्चको आयोजनामा क्रिसमस विशेष कार्यक्रम प्रस्तुत गरिएको थियो, जसमा आगन्तुकहरूको बाक्लो चहलपहल देखिन्थ्यो। रेबिका राईद्वारा लुका 2:11 पाठ गरी कार्यक्रमलाई सुरु गरिएको थियो भने पास्टर सुरज सिंहद्वारा क्रिसमस शुभकामना सन्देश प्रस्तुत गरिएको थियो। नृत्य तथा गायनको बेजोड प्रस्तुतिले कार्यक्रमलाई शोभा बढाएको थियो। आगन्तुकहरूले भरपूर मनोरञ्जन लिएका थिए। एक आपसमा शुभकामना आदान प्रदान गर्दै परस्पर बातचित समेत भएको थियो। अब भने कार्यक्रमको केही झलकतर्फ लाग्नेछौँ। त्यतिन्जेलसम्मको लागि म फेरि उपस्थित हुनेछु। कार्यक्रम हेर्दै गर्नुहोला।
तपाईँहरू सबैजनालाई ह्याप्पी क्रिसमस। अनि तपाईँहरूको माझमा म आज लुका 2:11 पढ्न गइरहेको छु। अनि यहाँ चाहिँ यस्तो लेखेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन।
It will cause great joy भनेको छ है। It will cause great joy है। यहाँ चाहिँ त्यो म पुरै सेन्टेन्स मैले पढिरहेको छुइनँ, तर त्यसको मैले अलिकति भाग चाहिँ जब चाहिँ क्रिसमसले चाहिँ के ल्याउँछ भन्दा चाहिँ एउटा ठुलो आनन्द ल्याउँदछ है। किन भन्दा चाहिँ हेर, मुक्तिदाता चाहिँ के हुनुभएको छ, यो संसारमा जन्मनु भएको छ। अनि यो जुन मुक्तिदाता जन्मेको कुरोले चाहिँ एउटा ठुलो आनन्द चाहिँ त्यहाँ मानिसहरूको बिचमा चाहिँ के गरेको छ, ल्याएको छ है। अनि यो चाहिँ जो स्वर्गदूतहरूले के गरे, उनीहरूले चाहिँ भने, उनीहरूले सुनाइरहेको छ। जो व्यक्ति त्यहाँ गोठालाहरू थिए, गोठालालाई भन्नु स्वर्गदूतले के भन्यो भन्दाखेरि चाहिँ यो सुसमाचारले चाहिँ के हुनेछ, बडो आनन्द ल्याउनेछ। अनि क्रिसमस पनि यही आनन्दको कुरो हो। जब चाहिँ हामी अहो हाम्रो निम्ति मुक्तिदाता जन्मनु भयो यो संसारमा, मानिसहरूसँग बास गर्न चाहिँ ईश्वर।
हामी आमा दिदी बहिनीहरू मिलेर फेरि पनि एउटा भजन गाउन गइरहेका छौँ है। प्रभु येशू ख्रीष्टको शीतल रगत भन्ने हामी गाउन गइरहेका छौँ। अनि तपाईँहरूले पनि ताली बजाएर हामीलाई साथ दिनुहोला।
बहिनी।
कार्यक्रममा फेरि म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब भने प्रतिक्रियातर्फ लाग्नेछौँ। उपस्थित आगन्तुकहरूलाई उक्त कार्यक्रम कस्तो लाग्यो त भनेर हामीले प्रश्न गरेका थियौँ। उहाँहरूको प्रतिक्रिया यस प्रकार थियो।
एकदमै रमाइलो थियो, नयाँ एक्सपिरियन्स भयो। यहाँको सबैजना मान्छेहरू चाहिँ एकदम फ्रेन्डली।
एकदम रमाइलो लाग्यो। जे होस्, अब यस्तो प्रोग्राम कहिले पनि गएको थिएन, फर्स्टचोटि हो।
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
खानेकुरा।
र आजको कार्यक्रम चाहिँ एकदमै लाभदायक भनौँ न। अनि अब क्रिस्टको बारेमा पनि धेरै कुराहरू जानकारी मिल्यो र साथीभाइ इष्टमित्रसँग चाहिँ एकअर्कासँग चाहिँ अब क्रिसमसको शुभकामना आदान प्रदान पनि गर्न पाइयो र शुभकामनाहरू सेयर गरियो। एकदमै खुसी लाग्यो।
2017 को चाहिँ कार्यक्रम ह्याप्पी क्रिसमस चाहिँ एकदम राम्रो भयो र एकदम रमाइलो पनि भयो। हामीले बोलाएको अतिथिहरू पनि आएर सुनिदियो, हेरिदियो, होइन? त्यसै कारण हामीले एकदम प्रभु येशू जन्मेको सुसन्देशहरू हामीले सुनाउन पायौँ। त्यसैमा हामी खुसी लागेको छ।
Yeah, my name is Yifei Zhou. I feel very happy, and the people here is very friendly, and it really looks like a new Christmas celebration. It's really good feeling here.
तपाईँहरूले यहाँनिर आज बोलाइदिनु भयो, यसको लागि धन्यवाद। खुसी लाग्यो अनि जे होस् रमाइलोसँग कुरा सुन्न पाइयो। प्रभुले हामीलाई यो अपर्च्युनिटी प्रदान गर्नुभयो। सबैजना एकै ठाउँमा भेला भयौँ र एक खालको भनौँ न आत्मीय सुख मिल्यो। सबैजना खुसी भएको देख्न पाइयो, त्यही नै हो।
Hi, my name is Bucky, and I come in here. I really enjoy this program, and it's all about the Christmas celebration and sharing foods, everything.
मलाई एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। बोलाएको अतिथिहरू पनि सबै आउनुभएछ, साह्रै खुसी लागिरहेछ।
साँच्चै नै प्रभु नै साँचो र सत्य हुनुहुन्छ अनि प्रभुले नै हामी सबैले प्रभुबाट नै हामीले मुक्ति पाउँछौँ।
Hi, I'm Ramesh Subedi. I'm here to celebrate Christmas today with my friends, colleagues, and my brothers. It has been a wonderful experience getting knowing of the Christianity, and today is the, as I have informed that the special birthday of the Lord Jesus, and we are all gathered here to celebrate it, and it's been a very wonderful experience. I am able to meet my new friends, meet new people, greet them, know them, and tell them about myself. In total, it's a very pleasurable experience.
हामीहरू कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो त? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै कार्यक्रमबाट म प्रस्तोता विपन भुजेल बिदा हुन चाहन्छु। फेरि भेटौँला। परमेश्वरले तपाईँलाई आशिष दिउन्।